त्यो पैसा आवश्यक मात्रामा चाहिन्छ। त्योभन्दा बढी आवश्यकता भनेको यसको रक्षा भएको छ भने तपाईँले ठुलो सम्पत्ति जीवनमा प्राप्त गर्नुभयो, तपाईँ सम्पत्तिको मामलामा धनी व्यक्ति हो।
नमस्कार, म बिनु राउत। सदा झैँ आज पनि हामीसँग मिस्ट्री अफ लाइफकै प्रमुख ट्रेनर अनि मोटिभेटर श्री निराजन मौद्गल्य दासज्यू, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद।
सबैभन्दा पहिला त म के सोधौँ भने सबैभन्दा ठुलो सम्पत्ति भनेको चाहिँ के हो?
मलाई एकजना मित्रले एउटा सानो घटना सुनाउनु भयो कि अहिले तपाईँको यो जिज्ञासाको समाधान त्यहाँबाट मिल्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर।
एकदमै धनाढ्य, दुर्भाग्यवश उहाँलाई क्यान्सर भयो। उहाँ अमेरिकामै उपचार गर्न जानुभयो, तर जीवन रहेन, उहाँको निधन भयो क्यान्सरबाट उपचार हुने क्रममा।
ए
खर्च पनि करोडौँ भयो।
হয় হয়।
अब हेर्नुहोस्, सामान्य जीवन चलाउनको लागि करोडौँ सम्पत्ति चाहिँदैन। बिहान बेलुका खाना लगाउन त्यस्तो करोडौँ खर्बौँ लगाउन त चाहिँदैन नि, पैसा चाहिँदैन नि।
चाहिँदैन चाहिँदैन चाहिँदैन,
तर ठुलो रोग लाग्यो भने त करोडौँ करोड रकम त्यो पैसाले पनि फेरि ट्रिटमेन्ट त हुँदो रहेनछ, उपचार त राम्रो हुँदो रहेनछ, होइन?
नहुने रहेछ। हो
भने सम्पत्ति भने के हो? सबभन्दा सुन्दर सम्पत्ति भनेको चाहिँ तपाईँको जुन दिनसम्म घुँडा दुख्दैनन्, तपाईँको जुन दिनसम्म ढाड दुख्दैन, तपाईँको जुन दिनसम्म टाउकोमा समस्या हुँदैन, जुन दिनसम्म पेटमा समस्या हुँदैन, किडनीमा प्रब्लम आउँदैन, होइन, हार्टमा प्रब्लम आउँदैन, लिभरमा प्रब्लम आउँदैन, शरीरमा समग्र प्रब्लम आउँदैन, त्यो दिनसम्म तपाईँ सम्पन्न हो, तपाईँ धनी हो। अरे कोही मान्छेले मजाले मिठो मिठो खाइरहेको बेलामा त्यहाँ जानुहुन्छ, तपाईँले भन्नुहुन्छ रोग लागेको छ भने मलाई डक्टरले चिनी हालेको चिया नखानु भनेको छ, मलाई डक्टरले यो चिज नखानु भनेको छ, त्यो नखानु भनेको छ भन्नुपर्ने अवस्था भयो भनेदेखि भित्र जुन आँत हरहर हुन्छ नि खाना नपाएर, त्यो तृप्ति हुँदैन कि।
हो, हुँदैन हुँदैन,
त्यहाँ त मजासँग खाना पाऊँ भन्ने हुन्छ नि। शरीर ठिक भएको दिनसम्म तपाईँको सम्पत्ति धेरै ठुलो छ, सम्पत्ति कमाएर राख्नुभयो।
एकदम ठिक हो।
तर ब्याङ्कमा पैसा जम्मा गर्नु भएको छ, तपाईँसँग ठुलो महल छ, जग्गा जमिन छ, तर शरीरमा सन्चो छैन भने त्यो बाँकी कुनै पनि चिजको याद आउँदैन, मात्र दुखाइको याद आउँछ, मलाई यति ठिक भए हुन्थ्यो, मलाई अरू केही चाहिँदैन भनेर।
आउँदैन।
किनभने त्यो पैसाले रोग सबै उपचार भइसकेको छ तर पनि ठिक भएको छैन, अनि त्यो पैसाको भ्यालु लाग्दैन त्यो दिनदेखि। त्यो दिनदेखि पैसाको भ्यालु छैन। यसर्थ सम्पत्ति भनेको यो शरीर हो। शरीर स्वस्थ छ, निरोगी छ, यसको रक्षा भएको छ भने तपाईँले ठुलो सम्पत्ति जीवनमा प्राप्त गर्नुभयो, तपाईँ सम्पत्तिको मामलामा धनी व्यक्ति हो। यसको मतलब यो होइन पैसा चाहिँदैन होइन, खान, लगाउन, बस्न, हिँड्न, सामान्य सुविधाहरूमा जीवनयापन गर्न जति सम्पत्ति चाहिन्छ बस त्यतिले नै सन्तुष्टि प्राप्त हुन्छ। यो नलेज लिन सक्ने हो भने हेर्नुहोस् त बाबाआमाहरूलाई घर घरमा मात्र यो मलाई यो ठिक भइदियो हुन्थ्यो, यो ठिक भइदियो हुन्थ्यो, यो ठिक भइदियो हुन्थ्यो।
हो हो, यता गाह्रो भए उता गाह्रो भएको छ,
अथवा युवाकालमा हेर्नु त जसलाई रोग लागेको छ उनीहरूलाई सोध्नुहोस् सम्पत्तिको के अर्थ छ?
केही छैन।
केही छैन, मलाई त यो शरीर ठिक भइदियो हुन्थ्यो। त्यसकारण त्यो पैसा आवश्यक मात्रा चाहिन्छ, त्योभन्दा बढी आवश्यकता भनेको शरीरको रक्षा हो।
हो,
त्यसकारण सम्पत्ति भनेको शरीर हो,
शरीर हो।
पहिलो सम्पत्ति। दोस्रो सम्पत्ति पैसा हो।
गुड, राम्रोसँग बुझाइदिनु भयो, धेरै खुसी लाग्यो।